अचम्म र उदेक हुन थाल्यो हाम्रो पहाडमा। हाम्रो पहाडको मुद्दाहरू कता पुग्यो पत्तो छैन। हाम्रो पहाडेहरू अन्नपूर्ण भण्डार पायो भनेर हाम्रो चेलीबेटीहरू रेली गर्दैछन् पहाडमा, दुनियाँलाई हँसाउँदैछन्। हाम्रो मुद्दा अन्नपूर्ण भण्डार हो, रेली गरेर धन्यवाद दिनुपर्ने अरे। कस्तो लाजमर्दो। किन सरकारले तपाईँलाई सहुलियत दिँदाखेरि रेली गरेर सरकारलाई धन्यवाद दिनुपर्ने? यदि नपाएकोहरूले चाहिँ अन्नपूर्ण नपाउनेहरूले फेरि विरोध गर्दै रेली निकाल्नुपर्ने कि के हो? त्यो 10%ले पनि पाएको छैन अन्नपूर्ण भण्डार, स्वाङ पारेर रेली गर्नु अनि सरकारलाई नचाहिँदो घमण्डी बनाउनु, हामीले गर्दैछौँ हेर खुसी भयो भनेर। यो हाम्रो पहाडको मुद्दा बिगार्नुको लागि हाम्रो आँखामा धुलो झोप्ने काम हुँदैछ। ममता दिदीले पहिला दिएको थियो त अन्त लक्ष्मी भण्डार 1500 गरेर, कसैले चाल नपाई दुई पेजको फर्म भर्दाखेरि नै अर्को महिनादेखि नै आइहाल्थ्यो। कुनै कसैलाई झमेला गरेन, कुनै क्याटेगोरी छुट्याउनु भएन उहाँले, न टिचर, न कुनै आर्मीको वाइफ, न त कहाँ सरकारी जब गर्ने या त काम नगर्ने या सेल्फ हेल्प ग्रुप, कुनै छुपाउनु भएन, व्यापार गर्ने कसैलाई एउटा नारीलाई सम्मान गर्नुको लागि उहाँले हर महिना 1500 1700 कास्ट ट्राइबलहरूलाई दिएको थियो, पाइरहेको थियो त अन्त। त्यति बेला त कसैले उहाँलाई धन्यवाद दियो भनेर रेली गर्नु परेन त, न त दिदीले रेली गर भनेर भन्नुभयो, केही चाहिएन त अन्त। त्यो पो हुनुपर्ने त, कुनै क्याटेगोरी नराखिकन, कुनै शर्त नराखिकन अन्नपूर्ण भण्डार दिएको भए पो हामी उसलाई धन्यवाद दिन्थ्यौँ त। चुनावको बेलामा त एकदम अन्नपूर्णमा कुनै शर्त थिएन त। अहिले 10-50 किसिमको शर्त राखेर पार्टी छुटाएको जस्तो गरेर मान्छे हेर्दै अन्नपूर्ण भण्डार दिइरहेको छ। अन्त अहिले आएर अलिकतिले अन्नपूर्ण भण्डार पाउँदाखेरि रेली गर्नु किन, कसले लगायो यस्तो रेली गर्नु भनेर? यो त एकदमै अचाहिँदो स्वाङ भयो पहाडमा, हाम्रो मुद्दा भड्काउने स्वाङ हो यो। सरकारी सहुलियत हो, सरकारले दिन्छ, तोकेको छ इलेक्सनको बेलामा कि हामी मुद्दामा के अरे उसमा सहुलियत दिन्छु भनेर तोकेको सहुलियत दिनुपर्ने हो त, 50 किसिमको टाङ नअड्काउनु पर्ने हो। हाम्रो मुद्दा त पहाडको मुद्दा त रेली गर्नुपर्ने त गोर्खाल्यान्डको लागि होइन र पीपीएसको लागि होइन। सरकारले अब 4 महिना पुगिसक्यो सरकार गठन भएको, 6 महिनाभित्र स्थायी राजनीति समाधान गर्छु भनेको, त्यो विषयमा हामी सबै जागरुक हुनुपर्ने होइन। यस्तो नौटङ्की गरेर हाम्रो पहाडको जो म्यान्डेट छ, हाम्रो पहाडको मेन्टालिटी छ, त्यसलाई अर्कोतिर डाइभर्ट गर्ने कोसिस गरिँदैछ। सरकारको पक्षमा, सत्तारूढ पार्टीको पक्षमा डाइभर्ट गर्ने कोसिस गरिँदैछ। सरकारी सहुलियत पाउँछ, पाउने अधिकार हो, दिन्छु भनेर भोट मागेको हो, दिनै पर्छ उनीहरूले। तर यस्तो खालको बेकारको फाल्तु काम गरेर पहाडको जुन चाहिँ यो अहिले पहाडमा चल्दै गरेको जेनजीको आन्दोलन छ, गोर्खाल्यान्डको आन्दोलन छ, त्यसलाई दिग्भ्रमित गर्ने कोसिस नगरौँ, यहाँको माहौललाई अर्कैतर्फ लाने कोसिस नगरौँ र ज्यादा सरकारलाई काँधमा चढाएर हिँडाउने कोसिस पनि नगरौँ। हामीलाई सब हाम्रो पीपीएस दियोस् तब रेली लाउनुपर्छ त, हामीलाई जनजातिको मुद्दा फत्ते गरिदियोस् त तब रेली लाउनुपर्छ त। यो बिना पत्तामा अन्नपूर्ण पाउँदाखेरि रेली गरेर यो गर्नु चाहिँ मलाई चाहिँ राम्रो लागेन। र सबै दिदीबहिनीहरूलाई अनुरोध छ, कोसिस गर्नुहोस् सबैले पाओस्, तर यस्तो खालको अन्नपूर्ण पायो भनेर बेकारमा यो उयो देखाएर हिँड्ने काम चाहिँ सरकारलाई भुइँ चढाउनु मात्रै हो। त्यसै त हाम्रो कुरो सरकारले सुनेको छैन, भाजपाले सुनेको छैन। इलेक्सन अगाडि भनेको सबै कुरो भाजपाले बिर्सेको छ। हामीलाई क्षेत्रीयतावाद खतम गर्नुको लागि सबै पहाडभरि भाजपा फैलाइसकेको छ उनीहरूले। यस्तो हुँदाखेरि अझै भुइँ चढाउने काम चाहिँ नगर्नुहोस्, उहाँहरूलाई बाँदरलाई सिँढी लाउने काम नगर्नुहोस्, आफ्नो मुद्दामा फर्केर आउनुहोस् र सबै कुरो पहाडको हित र जातिको हितमा गर्नुहोस्। जय गोर्खा।